हुन्छ, सबैजनालाई धन्यवाद। र सबैभन्दा पहिला म प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा क्रिस्चियन न्याय अभिवादन टक्राउन चाहन्छु। र अघि हाम्रो पास्टर हर्कज्यूले कुरा गर्नुभयो र जति कुराहरू गर्नुभयो, म चाहिँ अलिकति ब्याकग्राउन्डमा बसेर नै मैले पर्दा पछाडि भन्छ नि होइन, पर्दा पछाडि बसेरै मैले काम गर्न खोजेको हो। र म अहिलेसम्म यसरी पब्लिकली, हुन त हाम्रो मिडियाले पछि उ गर्ला, पब्लिकली यसरी मैले कसैलाई पनि भनेको छैन। र मेरो ब्याकग्राउन्ड त म हुन त 1988 साल जुलाई 2 तारिकको दिन मैले प्रभुलाई पाएको हो होइन। त्यो मेरो थोरै तपाईँलाई भनिदिएको मात्रै। त्यसपछि म विभिन्न कालखण्डमा सेवाकाईमै इन्भल्भ भएर आएँ र पछि त्यस्तै त्यस्तै हुँदै जाँदाखेरि यही कुराहरू सबैको अगाडि हामी सेयर गर्न सक्दैनौँ। हाम्रै क्रिस्चियन लिडरहरूको बिचमा पनि कति कुरा चित्त नबुझ्ने कुराहरू हुन्छन् होइन। टु बी फ्रेङ्कली हामीले भन्नुपर्ने कुरा हुन्छ र हामीलाई विभिन्न कुराहरूले यो सबैले बुझेकै कुराहरू हो। र यो कुराहरूको कारणले गर्दाखेरि पनि म अलिकति सेवाकाईबाट पर्सनल्ली कोहीसँग कोही डिनोमिनेसनसँग नमिलिकन म स्वतन्त्र लाइफ जिएँ होइन, आफ्नो प्रोफेसन आफ्नो काम गरेर पारिवारिक रूपमा म अलग भएँ। र तर एउटा कुरा मैले अहिले यहाँ भन्न खोजेको कुरो चाहिँ अघि उहाँले भन्नुभयो विभिन्न कालखण्ड विभिन्न व्यक्तिको यसरी काम गर्नुभयो, यसरी उहाँसँग हुनुहुन्थ्यो। हो, पहिला म योभन्दा अगाडि कोही व्यक्तिहरूसँग जो अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीको नजिक बसेर काम गरेँ, तर अहिले म उहाँसँग इन्भल्भ त छैन, तर नजिक त छु, सबैजनासँग छु। र हामी इसाई समुदायहरू सबैजनालाई हामीले इक्वली हेर्नुपर्छ, मेरो चाहिँ एउटा सिद्धान्त हो होइन। हामी स्पेसली हाम्रो बाइबलीय धर्मशास्त्र अनुसार, पवित्र बाइबलको अनुसार हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी कसैसँग पनि पक्षपात गर्दैनौँ, किनभने हाम्रो परमेश्वरले पक्षपात गर्नुहुन्न, हामीलाई त्यो सिकाउनु भएको छैन, हामी पक्षपात गर्दैनौँ। तर एउटा कुरो के चाहिँ हुनुपर्छ भन्दाखेरि जुन बोतलमा पानी छ त्यो बोतलको पानी नै हामी पिउँछौँ, पानी मात्रै भएर हुन्न, त्यो बोतलमा त्यो पानी शुद्ध छ कि छैन त्यो पनि हामी हेर्नुपर्ने हुन्छ है। मेरो एउटा सिद्धान्त के छ भन्दाखेरि म्यानमा तरवार राखेर काम लाग्दैन, तरवारलाई प्रयोग गर्नुपर्छ होइन। हतियार भनेको चिज खिया लागेर जानुहुन्न, खिएर जानुपर्छ भन्ने एउटा मेरो सिद्धान्त। हामी इसाई समुदायहरू के छौँ, हामी चाहिँ मलाई जहाँसम्म लाग्छ पहिलो आम निर्वाचनपछि प्रधानमन्त्री गिरिजाप्रसाद हुनुहुन्थ्यो होला सायद, त्यति बेला गृहमन्त्री शेरबहादुर देउपा अहिलेको नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्थ्यो। उहाँले खुला मञ्च अथवा कुनै एक ठाउँमा यसो भन्नुभएको थियो, संसारमा यदि कोही इमान्दारी र मेहनत छ भने त्यो इसाई समुदाय हो भन्नुभएको थियो कि। सायद कसैले सुन्नुभएको थियो कि छैन होइन, तर मेरो कानमा चाहिँ त्यो अहिलेसम्म पनि आइरहन्छ। यसको मतलब अरू समुदाय त्यस्तो छैन भन्न खोजेको होइन, होइन। इसाईहरूलाई त्यति बेला हेर्ने दृष्टिकोणमा उहाँले भन्नुभयो होइन, उहाँहरू पनि त्यो हो। त्यसले गर्दाखेरि यो देशको निम्ति उहाँहरू अलग नागरिक होइन र अलग व्यक्ति होइन भन्ने सन्दर्भमा उहाँले यो कुरा बोल्नुभएको थियो। र मैले अहिले भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि हामी नेपाल इसाई समुदायका व्यक्तिहरूमा विभिन्न किसिमका डिनोमिनेसन, विभिन्न किसिमका सङ्घ संस्था बनाउने, कसैले हामी इसाई समुदाय भनेका छौँ, कसैले इसाई महासङ्घ भनेका छौँ, कसैले चाहिँ हामी इसाईको एनसिएसएस के भनेका छौँ, विभिन्न किसिमका ग्रुपहरू हामीले खडा गरेका छौँ होइन। उद्देश्य त परमेश्वरको सेवकाईको लागि हो, तर यसले चाहिँ के अर्थ लगाउँछ त अन्य समाजमा, इसाई समुदाय बाहेक बाहिरको समाजलाई भन्ने कुरा नबुझ्नाले आज हाम्रो इसाई समुदायहरूमा धेरै गाह्रो भइरहेको छ। र उपल्लो दर्जाका व्यक्तिहरूले बुझ्ने लेभल पनि त्यही छ है। र मैले भन्न खोजेको अर्को एउटा कुरा के हो भन्दाखेरि इम्पोर्टेन्ट कुरो चाहिँ, जरुरी कुरो चाहिँ, हामी इसाई समुदायहरू चाहिँ देशको विरोधी होइनौँ, कुनै समाजको विरोधी पनि होइनौँ, कुनै विशेष धर्मको विरोधी पनि होइनौँ हामी होइन। मलाई कसैले नि इसाई धर्म भन्छन्, बुझ्नेहरूले नर्मली भाषामा सबैले बुझ्दाखेरि इसाई धर्म नै बुझ्छन्, तर बिब्लिकल रूपमा हामीले चाहिँ इसाई विश्वास भन्छौँ। एउटा हामी त विश्वासको आधारमा हिँड्ने व्यक्तिहरू हौँ भनेर मैले यसरी कतिजना नबुझ्ने मेरा लेभलका अथवा मभन्दा उच्च तहका मेरा सङ्गी सरहरू, साथीहरू, विभिन्न विभिन्न पार्टीका लिडरहरूलाई मैले त्यसरी बुझाउने गरेको छु। र यो हामीमा एकता भन्ने कुरो चाहिँ नभएको कारणले गर्दा आज हामीहरूको बिचमा यो जुन घटनाहरू अहिले आइरहेछ, मसँग एउटा भिडियो छ, यो भिडियो कसरी भाइरल भयो थाहा भएन, अस्ति भर्खरै हालसालको कुरा हो। यहाँ काठमाडौँबाट बाइबल सोसाइटीबाट बाइबल किनेर लानु भएको छ चितवनमा।
होइन। उहाँले गाडीमा टाटा सुमो अथवा बोलेरो कुन जिपको माथिपट्टि छतमा हालेर लिएर जानुभएको रहेछ। कसैले त्यो बाइबल देखेछ, इसाईहरूले गाउँमा ल्याएर बाइबल क्रिस्चियनहरूलाई बाइबल बाँड्न, अरू भनौँ कसैलाई बाइबल बाँड्न खोजे यिनीहरू धर्म प्रचार गर्न थाले भनेर त्यो बाइबल खोसेर जलाउनुपर्छ, च्यात्नुपर्छ भनेर त्यहाँ तानिराखेको देखिन्थ्यो। पुलिसले डिफेन्स पनि गर्न सकिरहेको थिएन क्या, यो गर्नु हुँदैन चाहिँ भनिरहेको थियो। अब पब्लिकहरू त्यहाँ सबैजना कराइरहेपछि यो कुरा घटनाहरू चाहिँ यस्ता यस्ता घटनाहरू धेरै भइरहेछन्। जस्तै अब उहाँले अहिले दोलखाको त एउटा उदाहरण मात्रै भन्नुभयो, यो कुरा त योभन्दा अगाडिका घटनाहरू त कैयौँ कुराहरू हामीले देखेका पनि छौँ होइन। गाडेको लासलाई उखालेर लिएर गएर अन्त लडेर गाडिएको पनि छ पहिला होइन। यी कुराहरूको लागि चाहिँ किन यो भएको छ त, किन हामीले नेपाल सरकारमा रहेका व्यक्तिहरूलाई, अब उच्च ओहदामा रहनुभएका नेपाल सरकारका निकायहरूलाई हामीले किन यो कुरा भन्न सकेका छैनौँ भन्दाखेरि एक किसिमले हामीहरूको बिचमा पनि यो ग्रुपलाइज भनौँ एउटा समूह समूहको खण्डले गर्दाखेरि यी कुराहरू आइरहेछन्। अब हाम्रो यहाँ दाजु अहिले मिडियामा हुनुहुन्छ, कति साथीहरू सबैजना तपाईँहरू मिडियाको साथीहरू हुनुहुन्छ। हामीले चाहिँ अब एउटा कुरो के छ भन्दा क्रिस्चियनहरूले गएर मुर्दाबाद जिन्दाबाद भन्न सक्दैन होइन, गएर ढुङ्गा हान्दैन, तोडफोड गर्दैन, आगलागी गराउँदैन अथवा कसैलाई आगो जलाउने काम गराउँदैन होइन। एक किसिमले हामी नम्र व्यवहार देखाउँछौँ। यसको मतलब यो पनि होइन कि हामीले अन्याय कुरालाई चाहिँ ए होइन उनीहरूले बुझेको छैनन्, जानेको छैनन्, उनीहरूले गरेको अन्याय चाहिँ हामीले सहेरै बस्नुपर्छ भन्ने, तर त्यसलाई इम्प्लिमेन्ट गराउने, त्यसलाई सम्झाउने तरिका पनि छ नि त हामीसँग। प्रार्थनासहित जाउँ न, ठिक छ, हामी प्रार्थना गर्ने हो, विरोध नगरौँ, तर त्यो अनुसार निकायमा गएर हामीले भनौँ न त भन्दाखेरि मलाई एउटा घटना के आयो भने यो 5 वर्ष अगाडि म समथिङ सिंहदरबारको हाम्रो सामान्य अहिलेको प्रधानमन्त्रीज्यूको सचिवालयमा त्यहाँ हाम्रो साथीहरू पनि हुनुहुन्थ्यो, म त्यहाँ गएको थिएँ, कामको सिलसिलामा म गइरहेको थिएँ अनि म त्यहाँ हुन्थेँ पनि, सचिवालयमा त्यहाँ गइरहेको थिएँ। अनि दुई तिनजनाले दुई तिनवटा चिठीहरू त्यहाँ छोड्नु भएको रहेछ होइन। यसो मैले हेरेँ, हेर्दाखेरि इसाई समुदाय, इसाईका विभिन्न लिडरहरूको नाम लेखिएको चिठी, अनि विभिन्न इसाई समुदायको चिठी, अनि नेपाल इसाई महासङ्घ, क्रिस्चियन महासङ्घ भन्ने एउटा त्यो पनि रहेछ, त्यसको त लेटर कभरमै भनौँ खाममै लेखेको रहेछ। अनि ती सबै कुराहरू मैले यसो हेरेँ। मेरो एकजना साथी हुनुहुन्थ्यो जो प्रधानमन्त्रीज्यूको त्यति बेला निजी सचिव हुनुहुन्थ्यो, जो हाम्रो रविन्द्र अधिकारी हेलिकप्टर क्र्यास हुँदाखेरि उहाँ बित्नुभयो, मेरो साथी हो होइन। अनि उहाँले हेर्नु त पुरनजी के हो तपाईँहरूको त यस्तो यो इसाई धर्म सम्बन्धी ग्रुप ग्रुप आएको छ, तर सबैको डिमान्डहरू फरक छ भन्ने किसिमले उहाँले मलाई त्यो लेटर देखाउनु भयो। र एउटा लेटर मैले यस्तो लेटर देखेँ जसमा चाहिँ 122जना इसाई लिडरहरूको करप्टेड उनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर एउटा लेटर आएको थियो है। अब यो अनि फेरि अर्को एउटा इसाई महासङ्घले के भनेको थियो भने हामी चाहिँ एकचोटि प्रधानमन्त्रीज्यूलाई भेट्न चाहन्छौँ र इसाईका समुदायका समस्याहरू हामीले राख्न चाहन्छौँ भन्ने किसिमको चिठी आएको थियो होइन। अनि अर्को पनि एउटा आयो, फेरि अर्को पनि के आयो भने इसाई समुदाय, नेपाल क्रिस्चियन समुदाय भनेर आयो फेरि। अनि एउटा कुरा के भन्दा हुन त अरू धर्मको हामीले कुरा नगरौँ, अरूमा के के विभिन्न होला, तर हामीले मान्ने त एउटै प्रभु येशूलाई हो नि त। हामीमा त कुनै आकार छैन, कुनै रूप छैन, कुनै परिवर्तन, कुनै अर्को कुनै रूप लिएर आउने अथवा अवतार फेरिने किसिमको कुरा त बाइबलमा लेखिया त छैन। भनेपछि त्यही एउटा कुरोलाई किन तपाईँको यस्तो के हो, यो एउटा क्याथोलिक र एउटा प्रोटेस्टेन्ट भन्ने मात्रै हामीलाई थाहा थियो, तर क्याथोलिकहरूको अहिलेसम्म एउटा पनि रिपोर्ट आउँदैन होइन। क्याथोलिकहरूले कहिल्यै पनि नेपाल गभर्मेन्टलाई, नेपाल सरकारले नै पहिलादेखि नै उनीहरूले उतैबाट आउँदाखेरि नै एउटा गभर्मेन्टसँग जोइनमा बसेर काम गरेर आयो र त्यही अनुसारको उनीहरूले सेवा पुर्याइरहेको छ यहाँ पनि, चाहे क्रिस्चियन होला चाहे नन क्रिस्चियन होला होस् होइन। तर हामीले पनि त्यो त गरिरहेको छौँ, हाम्रो प्रोटेस्टेन्टले पनि त्यो गरिरहेछ, तर यही प्रोटेस्टेन्टभित्र पनि त्यो एउटा द्वन्द्वात्मक देखिएको हुनाले यसलाई चाहिँ कसरी समाधान गर्ने, यो चाहिँ राम्रो चिज चाहिँ होइन भन्ने किसिमले मैले यी कुरा सबै थाहा पाइसकेपछि अनि म चाहिँ अलिकति मनमा चाहिँ खल्लोपना लाग्यो र अनि मैले यी कुराहरू दुई चारजना लिडरहरूलाई पनि सेयर गरेँ भने, तर उहाँहरूको कुनै त्यसमा चासो देखाइएन होइन। म एक समय के पनि भयो भने म योबाट भएपछि म पोलिटिकलमै रहँदाखेरि पनि मेरा भाइ भतिजाहरू पोलिटिकलमा हुनुहुन्छ, छन् मेरा भतिजाहरू सबैजना राजनीतिमै छन्, इभन मेरो परिवार सबैजना राजनीतिकै क्षेत्रमा हुनुहुन्छ। तरै पनि मैले एउटा कुरो के भन्दाखेरि यो राजनीति भन्ने कुरो अथवा यो नेपाल देशको लागि अब यो इसाई समुदायको लागि केही गर्छु भनेर राजनीतिमा बसेर केही गर्छु भनेर हिँड्दाखेरि पनि सुख नपाइने रहेछ। भनेपछि म फेरि योबाट अलिकति फरक भएर जान्छु भनेर फेरि म आफ्नो व्यवसाय गर्नुपट्टि लागेँ। तर त्यो कुराले पनि भएन, फेरि पनि म अलिकति होइन यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले अहिले चाहिँ म फेरि अलिकति यसो यो विषयमा चाहिँ लाग्नुपर्छ भनेर अलिकति चासो लिएर बसिरहेको थिएँ। त्यही सिलसिलामा चाहिँ हाम्रो पास्टर हकसँग चाहिँ उहाँसँग भेटघाट हुँदाखेरि चाहिँ यो कुरालाई चाहिँ अगाडि बढाउन त भन्ने कुरा गर्नुभयो र हामीले चाहिँ मैले सकेको ठाउँमा कहाँ कसलाई कुन इसाईलाई कसैलाई जहाँसुकै होस् त्यो कुनै डेनोमिनेसनको कुनै सिद्धान्तको कुरा भएन मलाई। र त्यो हिसाबले अब नर्मल्ली अरू गरिब दुखी अरू असहाय व्यक्तिहरूलाई गर्ने त त्यो त हाम्रो छँदैछ, त्यो पनि हामी गरिरहेकै छौँ, गर्छौँ नै त्यो होइन। तर हाम्रो इसाई दाजुभाइहरूलाई पनि अप्ठ्यारो परेको खण्डमा किन नगर्ने भनेर जाँदाखेरि म त्यसरी अहिले लागिरहेको छु। अब म आफैले पनि बिहोरको एउटा पीडा के छ भन्दाखेरि मैले अलिकति समय लिएँ। एउटा पीडा के छ भन्दाखेरि म आफै इसाई भएकोले कति कुरा पाउने कुरा पनि मैले गुमाएको छु कि त्यहाँ रहँदा पोलिटिकलमा रहँदा पनि, किनभने म क्रिस्चियन भएकोले। तर योभन्दा अगाडिको पहिलो संविधान सभाको चुनावमा एकजना व्यक्तिलाई इसाईहरूले भोट दिएर समानुपातिकमा चुनाव जिताएर त्यहाँ पनि पुऱ्याएको कुरा पनि छ होइन। उहाँ एकजना व्यक्तिले त के बोल्नुभयो तर एक दिन पनि मैले बोलेको सुनिनँ होइन। त्यसपछि अहिले पनि सायद सुन्छु म कति इसाई समुदायका हाम्रा सांसदहरू छन्, यो छन्, तर मैले एउटा पनि भेटेको छैन अहिलेसम्म। म यत्रो आवाज उठाएर हिँड्छु तर म चाहिँ बाहिर आएको पनि छैन खास त्यसरी। आज यो तपाईँहरूको बिचमा आएर बोलेको म पहिलोचोटि। योभन्दा अगाडि म एकचोटि गुड न्युज एफएममा गएर मैले बोलेको छु धेरै वर्ष अगाडि, जहाँ चाहिँ अनामनगरमा छ होइन। त्यसपछि मैले कसैलाई त्यस्तो बरु जर्मनबाट आएर मसँग इन्टरभ्यू लिएर गएँ जर्मनीहरूले होइन, र विभिन्न देशका व्यक्तिहरू आउँछन् मसँग इन्टरभ्यू लिएर जान्छन्, मैले बोलिदिन्छु उनीहरूलाई। तर मैले आजसम्म यसरी बोलेको छैन र आज यो कुरा बोल्दैछु। यदि बोलेको कुराहरूले पनि मैले बोलेको कुराहरू कस्तो भन्दाखेरि यो कुरा चाहिँ मैले बोल्दै जाँदाखेरि नेपाल सरकारको कुनै पनि सरकार आओस्, चाहे जुनै पनि पार्टीको सरकार आओस्, त्यो हाम्रो सरकार हो भन्छु म चाहिँ है। र हामीले चाहिँ हामी इसाईहरूले चाहिँ ए यो पार्टीको यस्तो छ, ए त्यो पार्टीको यस्तो, यो होइन, म चाहिँ त्यो भन्छु। हामी चाहिँ के भने हामी र हाम्रो बाइबलले के भन्छ भने धार्मिकताले के गर्छ, राष्ट्र उचाल्छ। हामी त राष्ट्रलाई बनाउने मान्छेहरू हौँ, जसले जेसुकै भन्नुहोस् हामीले राष्ट्रलाई उचाल्ने हो। एउटा कुरो मैले अर्को कुरो के भन्छु भन्दाखेरि हामी इसाई समुदायहरूमा पनि कति कुराहरू हामी ट्याक्स पेयरको कुरामा हामी कम छौँ, हामी विक छौँ यो कुरामा। किनभने बाइबलले भन्छ तिमीहरूको शासकहरूको निम्ति तिमीहरूले प्रार्थना गर ताकि उनीहरूले बनाएका ऐन कानुनहरू सहजीकरण होस्, ताकि तिमीहरूलाई सुसमाचारमा सहजीकरण होस् होइन। उनीहरूले बनाएका ऐन कानुन नियमहरूमा उनीहरूलाई विवेक परमेश्वरले दिनुभएको होस् र त्यो कुराले चाहिँ हामीलाई सुसमाचार प्रचार गर्नको लागि सजिलो होस्। हामीले उनीहरूलाई प्रार्थना गरिरहेका छौँ, तर एउटा कुरो के भन्दाखेरि हामी यी कुराहरूमा पनि चुकेका छौँ। मैले देखेको छु नि त त्यहाँ बसेर, मैले देखेको छु, म त्यो ठाउँमा बसेर मलाई थाहा छ, त्यहाँ बसेर साथीहरू छन्, म आफै बसेर त्यहाँ कति कुराहरू अनुभव गरेको छु होइन। र मैले अहिले धेरै इसाई समुदायहरूको हाम्रा मण्डलीको जग्गाको विषयमा अप्ठ्यारोहरू आएका कुरा छन् होइन। विभिन्न व्यक्तिहरूको नाउँमा गएर जग्गा किनिएर मण्डली बनाइएको छ। अनि जब डिस्कस हुन्छ अनि ऊ छुट्टै जान्छ, मेरो भागले भन्छ। अनि यही कुरा म अनि त्यो एउटा कुरा, यो एउटा ठुलो समस्या छ। यो पनि बाहिरै गएर सबै कुराहरू हामीले भन्नु त हुँदैन। अनि अर्को एउटा कुरा हामी इसाई समुदायहरू चाहिँ हामी अदालत मुद्दा मामला भनेपछि हामी डराउँछौँ। हो, बाइबलमा लेखेको छ सकभर हामी मुद्दामा जाने नै होइन, बरु किन अन्याय सहन नपरोस्, हामी अन्याय सहन्छौँ तर हामी मुद्दा मामला जाँदैनौँ। तर एउटा कुरो के भने जायज छ नि त, नेपालमा बसेपछि नेपालको कानुन संविधानभित्र हामी बसिसकेपछि हामी अन्यायमा छौँ भने अनि सधैँभरि अन्याय नै सहने हो भने किन चाहियो प्रोपर्टी होइन? हामी अब्राहमदेखि लिएर याकुबसम्म त तम्बुमै बसेको थियो, हामी तम्बु बनाएर सेवा गरौँ न, त्यो पनि एउटा मेरो कुरा नि होइन। त्यसले गर्दाखेरि हामीले यी कुराहरूलाई पनि हामीले पछ्याउनुपर्छ, कानुन र ऐनलाई पनि। र मैले धेरै ठाउँमा के देखेँ भने हामी इसाईहरू चाहिँ कानुनमा, कानुन त प्रयोग, कानुनलाई पालना गर्नेमा पनि हामी कमजोर देखियौँ। त्यसको मतलब हामी झैझगडा गरेर लडाइँ गरेर हिँड्यौँ भन्ने होइन, सिस्टमेटिकली हामी अहिले कमजोरी छौँ मैले देखेको। अब यो समस्या धेरै आउन पनि सक्छ होइन। अब जस्तै मानिलियो कतिजनाले के भन्यो भने पहिला ल गएर यो चर्चलाई एट्याक गर्नुपर्छ, त्यो चर्चलाई एट्याक गर्नुपर्छ, यो पास्टरलाई धपाउनुपर्छ, यो मान्छे यस्तो गर्नुपर्छ होइन। यी कुराहरू किन भन्दाखेरि कुनै त व्यक्तिगत कारणले पनि होला होइन। म आफैमाथि पनि कति लालछना छन्, म आफै इसाई भएको हुनाले म आफैमाथि पनि कतिले मुद्दा लगाएका छन्, कति त म अहिले पनि फेस गर्दैछु, होइन। नभएका कुराहरूलाई, नगरेका कुराहरूलाई, कसैलाई मैले मद्दत गरिदिएको कुरा मैले फोनमा भने, अनि त्यो व्यक्तिले गएर रिपोर्ट हाले, अनि मेरो फोन ट्र्याक गरेर निकाल्यो, अनि त्यो व्यक्तिलाई जुन कुरा मैले राम्रो कुरा सिकाएको थिएँ त्यो कुरा नेगेटिभ गरेर मलाई मुद्दा हाल्ने मान्छे छन्, होइन। हाम्रै इसाईभित्र पनि छन् र नन इसाई। अब तपाईँलाई म यहाँ आएर बोलिसकेपछि अब तपाईँले मलाई अहिले मलाई सबैले चिन्नुभयो, अब मेरो विषयमा तपाईँले धेरै कुराहरू धेरै लिडरहरूबाट सुन्नुहुन्छ, यो मैले तपाईँलाई अहिले नै भन्न सक्छु, होइन। अब तपाईँहरूको बारेमा पनि कतै तपाईँहरू बोल्नु भने कसैले कसैले क्रिटिसाइज गर्ने त रहन्छन् नि, तर त्यो कुरोलाई ध्यानमा नदिकन हामीले चाहिँ जायज कुरो जे कुरा हो त्यो कुरोलाई अगाडि लिएर जानुपर्छ भन्ने कुरो एउटा कुरो चाहिँ मेरो त्यो एउटा भनाइ। र अर्को एउटा मेरो भनाइ चाहिँ के छ भन्दाखेरि, मैले टाइटली हेर्दाखेरि अहिले यसो लेभल अलि एक स्टेप सहसचिव उपसचिव लेभलको एकजना क्रिस्चियन कर्मचारी मैले भेटेको छु। अरू पनि कर्मचारीहरू त छन् प्रहरी सेनामा, होइन। तर हामी इसाईहरूलाई मेरो पालामा, म त होइन, मैले भने म 1988मा म यहाँ होइन, म नागाल्यान्डबाट प्रभुलाई पाएँ नागाल्यान्डमा हुँदाखेरि। तर म 1991मा म बाइबल कलेज बाइबल स्कुल पढ्न म नेपाल आएँ, जबकि भर्खरै प्रजातन्त्र आएको थियो, होइन। अनि त्यसपछि म आउँदाखेरि हामीलाई चाहिँ कस्तो किसिमले सिकायो भने नेपाल सरकारको जागिर खायो भने यसलाई जुठो लाग्छ, अथवा नन क्रिस्चियनसँग मिलेर काम गऱ्यो भने यो जुठोमा पर्यो भन्ने किसिमको डक्ट्रिन्स हामीलाई त्यति बेलाका युवकहरूलाई सिकाइयो। अब अहिले चाहिँ म के भन्छु भने हामी इसाईका छोराछोरीहरूलाई, दाजुभाइहरूलाई किन हामी नेपाल निजामती कर्मचारीमा जागिर नहुने, किन मण्डलीमा हामी यो कुरा बोल्दैनौँ? अनि हामीले किनभने एउटा राम्रो इसाईको परिवारको छोरा त्यहाँ पुग्ने, उसले त्यहाँ गएर सिकाउँछ, त्यो नि सुसमाचार हो नि त। उहाँले अघि भन्नुभयो नि पास्टरले, होइन, कतिवटा गस्पल छ, 4वटा त 5वटा हामी आफै हो नि त। अनि एउटा कुरा त्यो, अनि करप्सनको कुरा, भ्रष्टाचारका कुराहरू, अनियमितताका कुराहरू पनि के हुन्छ भने एकजना व्यक्ति इमान्दारी छ भने त्यहाँ 100जना अनियमितता गर्ने मान्छे पनि तर्सिन्छन्, होइन। यसमा पनि हामीले प्रोत्साहन किन नगर्ने? एकजना मैले के देखेँ भने त्यति बेला म लगभग लगभग मैले प्राइभेट म यो सेवाकाबाट निक्लिसकेपछि म युएनमा जब गर्थेँ। युएनमा मैले जागिर खान्थेँ। युएनमा जागिर खाँदाखेरि म बैतडी परेँ। मेरो दरबन्दी धनगढी थियो हेड अफिस, तर म चाहिँ त्यो द्वन्द्वकालमा, माओवादी द्वन्द्वकालमा म चाहिँ बैतडी परेँ। एकजना मेरो उदाहरण, उहाँले एकजना इसाई त्यहाँ प्रहरी हुनुहुँदो रहेछ, एकजना क्रिस्चियन प्रहरी हुनुहुँदो रहेछ। उहाँ चाहिँ यता त्यति बेला हजुरले चिन्नु पास्टर जेम्स गुरुङ भनेको सुर्खेतको पुरानो एकजना पास्टर अहिले हुनुहुन्न, हाम्रो पास्टर सुमनको ससुरा सायद हो कि भन्ने लाग्छ है मलाई। अनि उहाँको चर्चबाट विश्वासी भएर आएको चाहिँ उहाँले के भन्नुभयो भने त्यहाँ पूजापाठ थियो प्रहरीको बैतडी तालिम केन्द्र, उसमा जिल्ला प्रहरी कार्यालयमा, अनि सबैले प्रसाद खाए, टिका लगायो, तर उहाँले लाउनु भएन, होइन। अनि उहाँसँग मेरो पहिला भेट भएको थियो। अनि उहाँले त्यहाँ नलाइसकेपछि अनि त्यहाँको जिल्लाको इन्चार्जले उहाँलाई भोलिपल्ट बोलाएर, त्यो दिन लाउनु भएन खानु भएन, भोलिपल्ट बोलाएर एउटा गिफ्ट दिनुभएछ, होइन। अनि त्यो गिफ्टमा चाहिँ बाइबल रहेछ कि। किन भन्दाखेरि एकजना मैले इमान्दार क्रिस्चियन देखेँ भन्नुभयो अरे कि उहाँले। त्यो एउटा उदाहरण हो नि त, होइन। ऊ डराएर मैले अहिले खाइदिएँ कि कुन चाहिँ क्रिस्चियनले देख्छ र मलाई यो समुदायमा म अपच्य हुन सक्छु, होइन, मलाई नपचाउन सक्छु, म खाइदिन्छु भन्न सक्थेँ नि त। अनि मैले भन्नु त्यो एउटा के हुन्छ भन्दा इमान्दार एउटा कर्मचारी त्यहाँ छ भने हामीले किन प्रोत्साहन नगर्ने त्यो कुरोलाई? अनि अहिले हामी आएर हामीसँग काम गर्ने मान्छे छैन, हाम्रो बारेमा बोलिदिने मान्छे छैन, त्यहाँ गएर त्यो कर्मचारीहरूलाई सम्झाउने मान्छे छैन। तर अहिले पनि निजामती कर्मचारी नेपालका धेरै मान्छेहरूले, व्यक्तिहरूले जो हुनुहुन्छ उच्च लेभलको सचिवदेखि लिएर तल लेभल कर्मचारी सुद्धा इसाईहरूको विषयमा धेरै बुझ्नु भएको छ। तर मेन कुरो समस्या, यो माफी चाहन्छु, अन्यथा नलिनु होला, मिडियाले यसलाई अन्यथा लिएर यसरी प्रसार पनि नहोस्, हामीहरूको बिचको अमेलले हो मैले देखेको, यो इमान्दार साथ मैले भन्नुपर्छ एकदम। यहाँ अहिले हामी थोरै छौँ, तर अरू कुनै सिनियर लिडर ए यो फुचेल गर्दा त्यहाँ के बोलेछ यो होला, तर हामीलाई नेपाल सरकारले हेर्ने दृष्टि क्रिस्चियनहरूलाई नराम्रो चाहिँ छैन। तर यसमा चाहिँ कति कुरा हामीले आफैले सुधार्नुपर्ने कुराहरू छन्। किन उहाँहरूले त कति कुरा थाहा छैन, उहाँहरूलाई हामी पनि त त्यही ब्याकग्राउन्डबाट हुर्केर आएको, उहाँहरू पनि त त्यही ब्याकग्राउन्डबाट हुर्केर आएको, होइन। एकजना व्यक्तिले गवाई बिगारिदिएछ त त्यहाँ नि, होइन। होला कोही इमान्दारी, जस्तै अघि आउनु पनि के अरे हाम्रो गोपाल दाई, उहाँ मलाई त कसैले पनि लान्छना लाउन सक्दैन, म त एकदम मैले कसैले पनि मलाई त्यो दाग लाउन सक्दैन भन्नु हो। व्यक्तिगत त्यस्ता कुराहरू व्यक्तिहरू हुनुहुन्छ, तर मान्छेले हेर्ने दृष्टि चाहिँ फरक छ है। यसलाई चाहिँ हामीले चाहिँ अलिकति अगाडि लानुपर्छ र हाम्रा मण्डलीहरूमा पनि हामीले चाहिँ हाम्रा गल्तीहरू के छ भने हामी प्रहरीमा जाने कि कहाँ गएर भन्ने, कुन निकायमा गएर भन्ने काम चाहिँ हामीले गर्नुपर्छ। जस्तै पहिला पनि हामीलाई यहाँ चिहान गाड्ने ठाउँ भएन होइन, दाह संस्कार गर्ने ठाउँ भएन भनेर आन्दोलन भयो, कतिले त गौशालामा गएर अनसन पनि बस्नु, सायद हाम्रो पास्टरज्यू पनि अनसन बस्नुभयो भन्ने कुरा सुने। अनि कति यस्ता कुराहरू हामी धेरै गऱ्यौँ होइन। तर मैले के भन्छु भने हाम्रो पास्टर रोबर्ट कार्थकले म मऱ्यो भने जलाइदिनु भनेर उहाँले जुन एउटा कुरा गरेर जानुभयो होइन, उहाँ त हुन त कोरोनाबाट बित्नुभयो भने सुने, उहाँको छोरा पनि केही समयपछि बित्नुभयो, सामल दाई पनि। अनि त्यो एउटा हामीले, मैले भन्छु हामीलाई गाड्नै पर्छ भन्ने छैन। अनि त्यहाँ एउटा मुद्दा उठ्छ, इसाईलाई खालि गाड्ने जग्गा मात्रै किन खोज्छन् भन्ने कुरा उठ्छ कि कति कुरा कतिचोटि खालि इसाईलाई गाड्नै पर्छ भन्ने छ भने हो, इजरायलमा त्यो यहुदीहरूको संस्कारमा एउटा गाड्ने जग्गा थियो, गाड्ने चलन थियो, गाड्ने गाड्छन् होइन। हाम्रो पनि कति हाम्रो जनजातीयमा राई किराँतहरूको कतिहरूले गाड्नुहुन्छ, उहाँलाई जग्गा उपलब्ध भएको छ, उहाँले गाड्नुहुन्छ होइन। कुनै ठाउँमा पहिला हामीले गाड्थ्यौँ, हामीलाई जग्गा उपलब्ध भयो, हामीले गाड्थ्यौँ, अहिले गाड्छौँ, हामीलाई जलाएर के फरक पर्छ? किनभने परमेश्वरको वचनले त तिमीहरू धुलोबाट पनि उठ्नेछौ होइन। एक दिन असम्भव कुरा त केही पनि छैन परमेश्वरमा होइन। होइन, यशायाह 55 के भन्छ, तिमीहरूको विचार मेरो विचार होइन, मेरो विचार तिमीहरूको विचारभन्दा उच्च छ। अनि तर परमेश्वरको मुखबाट निक्लेको वचन त त्यसरी त्यो त फर्किँदैन होइन। जसरी हिउँ पर्छ, जसरी शीत पर्छ, जमिनलाई बिजाउँछ, बाली उत्पादन गर्छ र त्यो त्यसै फर्केर जाँदैन। मेरो वचन पनि त्यो परमेश्वरले बोल्नु भएको छ भने त्यो कुरा पुरा हुन्छ क्या, पुरा हुन्छ। तर हामीले यो देशको कानुन नियम मान्छौँ भने यो देशको कानुन नियमलाई मानेर हामी किन नजाने सम्बन्धित निकायमा जाने? तर हामी जाँदा के हुनु, इक्वल युनिटी भएर जानु पर्यो होइन। जस्तै मैले अहिले अन्यथा नलागोस्, म कहिलेकाहीँ हाम्रो प्रधानमन्त्रीज्यूसँग म कहिले राति 1 बजे 2 बजी पनि बसेँ क्या त्यति बेला। म चाहिँ कामको सिलसिलामा उहाँले बोल्दै हुनुहुन्थ्यो, हामी लेख्थ्यौँ केपी शर्मा ओलीसँग म बस्दाखेरि। अनि कहिलेकाहीँ उहाँहरूसँग बोले बेला सायद सम्भवतः बाइबलका कुराहरू पनि गरियो हामीले होइन, लेखियो पनि। अनि त्यसले गर्दाखेरि उहाँले कहिलेकाहीँ सम्झिनु भयो, पढ्नु पनि हुन्छ उहाँले, सायद सम्भवतः हामीले त्यति पढ्दैनौँ, उहाँले त्यति बिब्लिकल कुरा अरू धर्मशास्त्रहरू पनि सबै पढ्नुहुन्छ उहाँले, पढ्न सक्ने जान्ने सबै उहाँले पढ्नुहुन्छ र नपढिकन उहाँ कहिले सुत्नु पनि हुन्न। पत्र पत्रिका होस् या अनलाइन न्युज होस् उहाँले पढ्नुहुन्छ होइन। अनि उहाँले कुनै दिन सुन्नुभएको थियो, हामीले सुनाएका थियौँ जुन चाहिँ राजा सोलिमनले गरेको न्यायको कुरा, एक दिन उहाँले एकजना पत्रकारलाई उहाँले इन्टरभ्यू कुरा उल्लेख पनि गर्नुभएको थियो होइन। दुईजनाको एउटा बच्चा हुन्छ, एउटाले पहिले उ गरे हुन्छ, अर्को आफ्नो बच्चा उसले मार्छ मर्छ, अनि उसले बच्चालाई फेरबदल गरेको अवस्थाको कुरालाई घटनालाई लिएर उहाँले बोल्नु। यी कुराहरूमा के भन्छ, कसैको लागि के भने परमेश्वरको वचन हिब्रू 4:12 भनेअनुसार परमेश्वरको वचन जीवित वचन हो। हिब्रू होइन, दुई धारे तरवार चाहिँ धारिलो, गुदी गुदी र मासी मासीसम्म परमेश्वरको वचन पुग्छ भनेपछि हिब्रू 4:13 त्यहीँ तल भनेको छ, परमेश्वरको दृष्टिमा सृष्टिका कुनै कुराहरू पनि लुकेर जान सक्दैनन् होइन। भन्ने कुरा हामीले चाहिँ यो कुरा एक्जाम्पल देखाउन सक्यौँ भने हुन्छ, तर हामीमा एकता युनिटी भएर जानु चाहिँ पर्छ। त्यो चाहिँ मेरो एउटा हो। र यो कुरालाई चाहिँ हामी क्रिस्चियन मिडियाहरूले पनि यसलाई चाहिँ अलिकति सबै लिडरहरूलाई किन नभने, के एकता किन हुन सक्दैन, ठिक छ आफ्नो आफ्नो उसमा जानुहोस्, तर एक भएर जानु पर्यो राष्ट्रको निम्ति, मागको लागि। तर मैले देखेँ जस्तो तिन चारवटा चिठी बुझाउने होइन, आफ्नो स्वार्थको लागि एउटा चिठी बुझाउने, आफ्नो स्वार्थको लागि एउटा चिठी बुझाउने। अब कुन चाहिँ ग्रुप एउटाले अब त्यो भ्रष्ट हुन् कि होइनन्, अब त्यो लिडरको नाम लिएर पठाइदिएको छ, सम्बन्धित निकाय सरकारी निकायमा पुगेपछि त त्यो त अब नभएको कुरालाई पनि अब सम्बन्धित शङ्का त गर्ने भयो, हेर्ने भयो, सोच्ने भयो नि त होइन। कति कुराहरू म अहिले यो अनियरमा भन्न पनि नसकौँला, व्यक्तिगत रूपमा तपाईँलाई भनौँला होइन, कसरी किन कसरी ती कुराहरू किन आयो, कसरी आयो, कस्तो तरिकाले उनीहरू गए भन्ने कुरा नै हुनसक्छ। र यो कुरालाई चाहिँ अलिकति अगाडि बढाएर लिएर जाउँ। र मैले सकेको मेरो तर्फबाट मैले गर्ने कामहरू म अझै पनि तपाईँहरू कुनै समस्या केही छ क्रिस्चियन मिडिया हाम्रो क्रिस्चियन नेटवर्कलाई भन्नुपर्ने कुरा हो भने सम्बन्धित निकायमा गएर हामीले कसरी हुन्छ के गरेर हुन्छ भन्नुपर्ने कुराहरू चाहिँ भनिन्छ र भन्छौँ पनि। तर मैले एउटा कुरा अर्को पनि के भन्छु भने पास्टरी सेवाकाई गर्ने व्यक्तिहरूले पास्टरी सेवाकाई नै इमान्दारीपूर्वक गर्नुहोस्, उहाँले राजनीति नगर्नुहोस् होइन। म चाहिँ त्यो भन्छु होइन। शिक्षा दिनेहरूले भने शिक्षाकै काम गर्नुहोस्, होइन? यहाँ चाहिँ के हुन्छ भने पास्टर पनि काम गरेको छ, शिक्षक पनि काम गरेको छ, राजनीति पनि गरेको छ, होइन? अनि म पार्टीको लिडर पनि हुँ भनेको छ। भनेपछि नि यदि त्यो परमेश्वरको सेवक हो भने त्यसले चाहिँ अलग बसेर काम गर्नुपर्ने हुन्छ है। र त्यो चाहिँ हामीमा हुनुपर्छ र एकता भएर हामी गयौँ भने हामी मिडियाले उठाउँ यो कुरो, होइन? हाम्रो क्रिस्चियन मिडियाले पनि एकता भएर सबै लिडरलाई राखेर जाउँ। तर यहाँ त अब मिल्ने कुरो त धेरै गाह्रो कुरो छ, हेर्नुहोस्, अरूहरूको बरु मिल्छन्, अलिकति केही भन्यो भने पनि हामीहरूको बिचमा चाहिँ अलिकति यो कुरोलाई चाहिँ ख्याल गरेर गइएन भने चाहिँ अझ सङ्कष्ट हामीहरूको बिचमा आउँछ नै। परमेश्वरको वचनले बोल्नुभएको कुरो त हुन्छ नै, प्रभुले भन्नुभएको छ तिमीलाई कट गरमा उभ्याउँछ, त्यो त अवश्य नै उभ्याउँछ। तर त्यो उभ्याउने भनेको आत्मिक स्पिरिचुअली पवित्र कुराहरू फरक हो भने हामीलाई दिएको विवेक र हामीलाई दिएको बुद्धिलाई लिएर हामी शारीरिक र हाम्रो भौतिक कुरालाई चाहिने चिजहरू पनि भौतिक सुविधाहरू किन नलिने सरकारबाट भन्ने कुरो चाहिँ मेरो एउटा त्यो चाहिँ हो। र हामीले एउटा प्रोत्साहन के गराउने, हाम्रो कर्मचारी, हाम्रो बाबुहरूलाई, हाम्रो छोराछोरीलाई खालि विदेश पठाउने, 12 पढेकी विदेश पठाउने, होइन? अनि यहाँ नेपालमा कसले ल्याउँछ, कसरी सुधार ल्याउँछ त नि? अहिले हामी महँगी बढ्यो महँगी बढ्यो भन्छौँ, सरकारलाई दोष दिन्छौँ, किनभने हामीले त कहिले पनि यहाँ खेती गर्न सिकाउँदैनौँ, उत्पादन गर्न सिकाउँदैनौँ हामी, होइन? हाम्रो बच्चाहरू विदेश गएका छन्, कृषि पढेको छ, त्यो व्यक्तिले कृषिमा आएर काम गर्दैन नि। अहिले रामपुर क्याम्पसमा कृषिबाट उसले ब्याचलर गरेर आओस् त, उसलाई कि त कुर्सी चाहिन्छ, उसले गएर कोदालो समातेर खन्न सक्दैन। अब हामी इसाईहरूले हामीले हो नि त देश बनाउने, धार्मिकताले राष्ट्र उचाल्छ भन्छौँ, तर हामी चाहिँ के गर्छौँ, हाम्रो बालबच्चालाई हामी विदेश पठाउँछौँ, अनि हामी गएर खेतमा काम गर्न सक्दैनौँ। अझै मैले त के पनि गरेको थिएँ भने म एकचोटि पर्वतमा फर्केर गएँ, मेरो ओरिजिनल घर त पर्वत हो है, पर्वत गएँ। अनि पर्वतमा गएर म त्यहाँ सेवाकार्य सुरु गरेँ। पर्वत जिल्लाको एउटा क्रिस्चियन समुदायको अध्यक्ष पनि भएर मलाई राखेर काम गरेँ केही समय। गर्दै मैले के गरेँ भने को विश्वासीहरूको बिचमा भनौँ न, हामी विश्वासीहरूको बिचमा पहिला जाउँ, बाइबलले भनेअनुसार पहिला आफ्नो घरानालाई हेर, सकभर भलाइ गर्न सबैलाई गर, तर त्यसमा विशेष गरी आफ्नो घरानालाई पहिला प्राथमिकता दियो। बाइबलले यही सिकाएको छ नि। भनेपछि हाम्रो विश्वासीहरूको बिचमा कहाँ खेती लाउन सकेका छैनन्, कहाँ खेती गर्न सकेका छैनन्, कसको घरमा अपुग छ त्यहाँ गइदिउँ। त्यति मात्रै होइन, गाउँमा कसलाई अभाव छ त्यहाँ पनि गइदिउँ न। यो इक्जाम्पल हो नि त, होइन? सकभर अझै मैले के पनि भन्छु भने जो गरिब छ उसको घरमा गएर काम गर्दैछ, खेत रोप्दैछ भने खाजा पनि लिएर जाउँ, आफै जाउँ न भन्ने किसिमले त्यो एउटा हामीले गर्नुपर्ने काम चाहिँ त्यो हो। हामीले एउटा कुरा के भन्दाखेरि बाइबलले सबै कुराहरू सिकाएको छ नि त, खेतीपाती गर्दै जाने कुरा, वस्तुभाव हाल्ने कुरा, परमेश्वरको वचन सिकाउने कुराहरू छन्। र यो कुरालाई चाहिँ अगाडि बढाउँदै लिएर गयौँ भने हामीले कहीँ जानु पर्दैन, सम्बन्धित निकाय, नेपालको संविधान कानुनले हामीलाई आफै खोज्छ। र मैले भन्न खोजेको चाहिँ मेरो अनुभव चाहिँ के हो भने यति साह्रो हामीले यहाँबाट जति हाम्रो क्रिस्चियनहरूको बिचमा हामी सुन्छौँ, अझै त्योभन्दा उहाँहरूको बिचमा चाहिँ ग्रुपिजम समूह समूह छ यिनीहरूको। र एउटै भनाइ के छ भन्दाखेरि यही कुराले आउँछ, त्यसैमा कुरा मिल्दैन, यिनीहरू फुट्छन्, यो छ। र हामीले कसैले पनि ए मलाई केपी ओली मन पर्दैन, ए मलाई शेरबहादुर देउवा मन पर्दैन, ए मलाई प्रचण्ड मन पर्दैन, हामी न्याय गर्ने व्यक्ति हो। हामी परमेश्वरको जनले, राष्ट्रले, धार्मिकताले राष्ट्र उचाल्छ भने यही राष्ट्रको व्यक्तिलाई हामीले गाली गर्ने, हामीले कसैले, हामीले सकभर सबैको निम्ति प्रार्थना गर्ने हो। सबैलाई म त गर्छु, म इमान्दार साथ तपाईँहरूको अगाडि भन्छु, होला मेरा कमी कमजोरी भुल गल्तीहरू मेरो हुन्छन्, म मानव हुँ, मानव स्वभावले मेरा हुनसक्छ, तर म सधैँ सबैको लागि म प्रार्थना गर्छु। हामीले किन राष्ट्रपतिको लागि प्रार्थना नगर्ने, किन उपराष्ट्रपतिको लागि प्रार्थना नगर्ने, किन प्रधानमन्त्री मन्त्री सांसदहरूको लागि प्रार्थना नगर्ने, किन कर्मचारीहरूको लागि प्रार्थना नगर्ने, किन सचिवहरूको लागि प्रार्थना नगर्ने, किन एउटा गाउँको वडा कार्यालयमा काम गर्ने पिएनको लागि सब हामीले प्रार्थना नगर्ने, र किन त्यो नाली सोर्ने एउटा सडक विभागको मजदुरलाई किन हामीले लेबरलाई किन प्रार्थना नगर्ने? हामीले सम्पूर्ण सबै त हामीलाई परमेश्वरले दिनुभएको एउटै आत्मा हो नि त, होइन? उहाँहरूको लागि हामीले प्रार्थना गर्दा उहाँलाई विवेक प्रभुले दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, उहाँलाई संविधान बनाउन, नियम बनाउन, कानुन बनाउने कुराहरूमा, होइन? हामीले चाहिँ होला ढिलो चाँडो अवश्य नै हुन्छ, तर यो कुरालाई मैले किन भन्न खोजेँ, तपाईँले प्रार्थना गर्नुहोस् न, मेरो लागि प्रार्थना, म बोल्दै जान्छु नि त, अथवा कोही छ भने उसको लागि हामी प्रार्थना गरौँ न, उसको निम्ति नाम काटेर हामी प्रार्थना गरौँ न, उसले बोलेको कुरा त्यहाँ सुनिन्छ नि। हामी बाइबलमै सुन्छौँ, देख्छौँ त, बिब्लिकल्ली कुरामै म एस्तरको पुस्तक महिलाकै कुरा गर्दाखेरि बाइबलमा यस्तो एउटा पुस्तक छ जहाँ चाहिँ परमेश्वरको नाम उल्लेख नगरिकन परमेश्वरको अद्भुत कामहरू भएको छ। एस्तरको पुस्तकमा एस्तरले सबैलाई प्रार्थना गर्न लगाउँछ, उपवास बस्न लगाउँछिन्। तपाईँले प्रार्थना गर्नुहोस्, उपवास बसेर मेरो लागि, म चाहिँ आज राजाको सामुन्ने जाँदैछु। यो एउटा उदाहरण किन आयो त बाइबलमा, होइन? कोही व्यक्ति त्यहाँ अगाडि छ भने त्यसको लागि प्रार्थना गरौँ न हामीले।
तर थाहा हुनु पर्यो होइन। उहाँले त्यही भन्नुभयो, तपाईँले थाहा हुनु पर्यो दाइ, तपाईँ यतिका काम गर्नुपर्छ भित्र भूमिगत रूपमा बसेर भने अब तपाईँ बाहिर आउनु पर्यो भन्नुभयो। मैले बाहिर आएर पनि झन् टोक्छन् होइन। उहाँले भन्नु इजिकेल 22:30 पदमा दाँजोमा उभिने कोही पाएन। दाँजो भनेको त यस्तो चिज हो, त्यहाँ त लुस्नेहरू हुन्छन्, पीडा दिनेहरू हुन्छन् होइन, उसलाई तान्नेहरू हुन्छन्, घोच्नेहरू हुन्छन्, पेल्नेहरू हुन्छन्। जो चाहिँ सिमानामा उभिएर मध्यस्थता गर्छ नि, त्यो व्यक्तिको बिचमा त कति मान्छेले होइन यो मध्यस्थ हामीलाई मन पर्दैन, अथवा यो व्यक्ति यस्तो हो, अथवा यो मान्छे यस्तो हो, कहिले पनि जस चाहिँ पाउँदैन। तर त्यो दाँजोमा उभिने मान्छे इमान्दारी छ भने हाम्रो प्रार्थनाले काम गर्छ। इजिकेलले त्यही गरे हो होइन। नेहेमियाको जीवनमा त्यही भयो हो। नेहेमियाले पनि गएर यरूशलेमको पर्खाल बनाउने बेलामा ऊ त एउटा दासत्वमा थियो नि त, र पनि उसले चाहिँ म त्यो पर्खाल बनाउन जानुपर्छ, उसले प्रार्थना गरेको थियो। एक दिन राजाको हृदयमा प्रभु बोल्नुभयो के नबुकदनेजरले के प्रभुलाई चिनेको थियो र थिएन नि त। दानियल सदरक मेशक अबेदनगो उनको जीवनमा घटेको घटनाले उसले किन के भने सारा संसारले आज दानियलको परमेश्वरलाई पुज्नुपर्छ, उहाँको परमेश्वर सर्वशक्तिमान हो भने किन घोषणा गर्यो? उसलाई के थाहा थियो र? इजरायलीहरू यहुदीहरू यिनीहरू यस्ता हुन् मात्रै भन्थ्यो। हे दानियल तिम्रो परमेश्वरले तिमीलाई रक्षा गरून्, माया त गर्थ्यो उसले। यो किसिमले हामीले गऱ्यौँ भने हाम्रो देशमा साँच्चै पनि भन्दाखेरि हामी एउटा उदाहरण एक्जाम्पल बन्न सक्छौँ इसाई समुदायहरू। तर एकतामा जानु पर्यो है। पहिलाको तपाईँले भन्नुहुन्छ भने पहिला हामीले एउटा साइकल पाउँदा खुसी खुसीले हामी सेवाकाईमा जाने पुग्थ्यौँ। अहिले मलाई जहाँसम्म लाग्छ 50-60% इसाईहरूको अगुवाहरूको साथमा गाडी छ। एउटा आशिष त हो नि त, जे जस्तो हो नि। तर मान्छेले बुझ्दाखेरि चाहिँ अर्कै तरिकाले बुझिरहेछन्। यसलाई चाहिँ हामीले चाहिँ यो होइन है भनेर चिर्नु चाहिँ पर्छ। सजिलो कुरो चाहिँ छैन, चिर्नु चाहिँ पर्छ। र अगाडि बढ्ने व्यक्तिलाई चाहिँ जोसुकै अरू पनि हुनुहुन्छ होला, मिडियाहरू पनि हामी जाउँ, हामी क्रिस्चियन मिडियाहरू अरू नन क्रिस्चियन मिडियासम्म पनि गएर किन नबोल्ने, हामीले भन्ने हो नि, उहाँहरूलाई पनि गएर भेट्ने, भन्ने, इसाईहरू भनेको यस्तो है भन्ने, यो भन्ने उहाँहरूले पनि बोल्नुहुन्छ, हामी नि बोल्छौँ। र त्यो तरिकाले गयौँ भने हामी सफल हुन्छौँ जस्तो मलाई लाग्छ। र गर्नुपर्ने कुराहरू के के छन् ती कुराहरू हामी मिलेर जाउँ। भन्नुपर्ने ठाउँमा तपाईँहरूले चिन्ने ठाउँमा हामी, तपाईँहरूले भन्नुहोस्, मैले चिन्ने ठाउँमा म गएर भन्छु होइन। हामीले गर्ने कामहरू एकतामा भएर गऱ्यौँ भने अवश्य नै हुन्छ। र नेपाल सरकारमा सबैले एउटा कुरो म के भन्छ, हाम्रा सन्ततिहरूलाई पनि, हाम्रा भाइ भतिजाहरूलाई पनि नेपाल निजामती सरकारमा लोकसेवाको जाँच दिन लगाउँ न, राष्ट्र ब्याङ्कमा जागिर खान लगाउँ न होइन। प्राइभेट ब्याङ्कमा त होला नि, सरकारी विशेष गरी जहाँ ऐन कानुन बन्ने छ त्यहाँ जाउँ न। यसको मतलब चाहिँ इसाईहरूले अलग्गै गरेर एउटा अलग्गै साम्राज्य बनाउनुपर्छ भने होइन नि। यहाँ त के भनेको छ भने मान्छेले बुझ्दाखेरि चाहिँ ए इसाईहरूले अब यो देश खाने भयो, यहाँको धर्म संस्कृति मेटाउने भयो, त्यो होइन। कसैको धर्मलाई हामीले आक्षेप लाउनु हुँदैन, उनीहरू आफ्नो तरिकाले मान्छे मान्छन्। परमेश्वरलाई चिन्ने भनेको हृदयको परिवर्तनले हो। जबरजस्ती इसाई कसैलाई पनि बनाउन सकिँदैन, बन्न पनि हुँदैन, त्यो म मान्दिनँ पनि, हामी मान्दैनौँ पनि, बाइबलले पनि त्यो मान्दैन होइन। त्यसले गर्दाखेरि हामीले कहिले पनि झुटो प्रलोभन दिएर धार्मिक प्रचार पनि हामी गर्दैनौँ र गर्नु पनि हुँदैन भन्ने चाहिँ मेरो सिद्धान्त, म त्यही नै भन्छु। र पनि मैले भन्छु, र पनि अरू अरूले कतिहरूले गरेका छन्, के गरेका छन् भन्छ। अब जस्तै त्यहाँ कति ठाउँहरूमा चाहिँ के भनेको छ, मलाई प्रलोभन दियो, यो बनाइन्छु भन्यो, त्यो बनाइन्छु भने, अनि म इसाई भएँ होइन। त्यो किन भन्दा त्यो कमजोरी हो नि त। हामी सङ्ख्यात्मक रूपमा होइन, हामी क्वान्टिटीमा होइन, हामी क्वालिटीमा अगाडि बढ्नु पऱ्यो है। यो चाहिँ हामीमा हुनु पऱ्यो। र त्यो क्वालिटी के हो भने बिब्लिकल हुनु पऱ्यो, स्पिरिचुअली पवित्र आत्माद्वारा अगुवाई गरिएको र साँच्चै पनि हामी बाइबल यो तरिकाले चलेका छौँ भने हामीमा असम्भव कुरा चाहिँ केही पनि छैन। र एउटा कुरा के भने हामीले अब एउटा कुरा के भनौँ भने तपाईँलाई पनि थाहा छ होला इसाई समुदायहरूको बिचमा कतिजनाको हाम्रो ग्रुपिजम छ भन्ने कुरो होइन। तर मैले त्यहाँ भित्र देखेको कुराहरू आजसम्म तपाईँलाई आएर कसैले भनेको छ कि छैन, तर त्यहाँ पनि बुझाइ यही नै छ होइन। एकचोटि प्रधानमन्त्री के समथिङ हाम्रो पुष्पकमल दाहालज्यूले भन्नुभयो, कुन चाहिँलाई हामीले सत्यता मान्ने, कुन चाहिँ आधारित हो भन्नुभयो कि। अब यो कन्फ्युजन यो हो भने त कसले बनायो, हामीले होइन त। एउटा महासङ्घ भनेर आउँछ, एउटा समुदाय भनेर आउँछ, एउटा समाज भनेर आउँछ, अनि एउटाले यस्तो गरिदिनु पर्यो भने चाहिँ एउटाले होइन त्यसले भने होइन यो मेरो हुनुपर्छ भने आउँछ। अब भनेपछि कस्तो अप्ठ्यारो कुरो आएन हो। यो कुरोलाई चाहिँ हुनु भएन। र हामी मिडियाहरूले पनि गएर इसाई लिडरहरूलाई पनि भन्दा यो किन भइरहेछ त होइन। र कति कुराहरूमा अब अघि पास्टरले भन्नुभयो नि इन्डियामा डिभोर्सका कुराहरू 60% त इसाईहरूको आउँछ अरे। अहिले सबैभन्दा साँच्चै भन्ने हो भने अमेलका कुराहरू साँच्चै पनि मुद्दा मामला जाने भने सबभन्दा बढी हाम्रो नेपालमा इसाईहरूको छ।
होइन। होला व्यक्तिगत रूपमा लालछना लगाएर अलिक प्रेसर दिएर पेलेर गर्ने कुराहरू होला, म आफैलाई छ, म आफैले दुई चारवटा अझै पनि म बेहोरिरहेको छु, म लड्दै पनि छु होइन। म त्यो ठाउँमा अडान लिएँ, अडान लिँदा बित्तिकै उनीहरूले मलाई अर्को सेन्सले भयो, किन त्यो व्यक्तिहरू नन क्रिस्चियन पनि हुन् र क्रिस्चियनहरू पनि छन् त्यसमा होइन, गर्न लागेका कामहरू बिगारिदिने इसाईहरू पनि छन्। अनि यो भएपछि अलिक गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ एउटा सन्देश चाहिँ के लैजाउँ भने एकात्ता भएर जानु पऱ्यो भन्ने कुरो चाहिँ मेरो भनाइ हो।